अब नमस्ते हजुर।
नमस्ते बुवा,
अब मेरो नाम ताराचन्द्र।
हजुरको शुभ नाम भनिदिनु न। हजुर, ताराचन्द्र
हजुर,
चौलागाई हुनुहुन्छ होइन?
चौलागाई।
यहाँ सरलाजीको कुमारजीको जुन हत्या भयो नि राज्यको तर्फबाट, यहाँले त प्रत्यक्ष देख्नुभएको होला, के थियो त्यो बेलाको स्थिति, कसरी उहाँहरूलाई गिरफ्तार गरेर मारे, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर। अब त्यतिखेर अब भान्जी भिनाजु भानिजहरू त्यही वर्ष काठमाडौँतिर जानुभयो।
हजुर।
भान्जीको एसएलसी दिनु पर्ने थियो यहाँ। अनि अब म मामा अब यहीँ बसेर चाहिँ एसएलसी गर्ने भनेर भान्जी म कहाँ बस्नुभएको। अनि अब दाईको छोरो चाहिँ तिहारमा दिदीबहिनी यता थिए उसका, अनि टिको लगाएर आएको। अनि अब टिको लगाइसकेको थियो। कार्तिकको 10 गतेको दिन, 11 गते हो, 11 गते दिन हामीलाई चाहिँ नि त्यो भतिजालाई र मलाई चाहिँ पौडेर लगे बेलुका साँझमा।
11 गते।
भान्जीलाई लगेको छैन,
तपाईँ र भतिजोलाई लिएर गएको,
भतिजालाई मलाई पहिला लगेछ देउराली। अनि उहाँ लग्यो, उहाँ लगेपछि थुने राखे हामीलाई। अनि अब भान्जी
केही यातनाहरू देखिँदैन तपाईँहरूले, के कारणले गिरफ्तार गरेको?
तर म यहाँ भन्दैछु। अनि चाहिँ नि अब भोलि पर्सिपल्ट हो कि निकर्सीपल्ट भान्जी पनि जानुभएछ, भान्जीको मेरो भेटाभेट भएन। मलाई एउटा कोठामा थुनेर राखेँ, अब भान्जीलाई अर्कै कोठामा थुनेर राखेँ, कहाँ लगेँ।
दिदी त भेट्न जानुभएको।
अनि चाहिँ त्यो भइसकेपछि अनि हामीलाई अब चाहिँ दिनैपछि कुट्ने पिट्ने पालो पालो गरी लाने कुट्ने गरे। अनि 11 गते लाग्यो, 12 13 14 15 16 17 18, 18 गतेसम्म हामीलाई चाहिँ नि दिनैपछि पालो पालो। अब मलाई चाहिँ कुटिया छ, उनीहरूलाई पनि कुटे होला नि, अब मैले देखिनँ। अब हामीलाई पालो पालो गरेर कुटिया छ नि त्यो कोठामा लगाएर। अनि 18 गते जाने, 19 गते लाग्ने, राति 3 बजेको टाइममा बेलुका 10 बजे 11 बजे मलाई के भन्यो भने, ल तँलाई आज मार्ने हामी, अब तैँले केही तेरो घरको खबर खाबर केही भन्नु छ भने भन भने मलाई। त्यतिखेर इन्सपेक्टर डिएसपी सबै छन् क्या आर्मीहरू।
अब त्यही इङ्ग्लिस पेपर त हो नि।
होइन, डिएसपी पनि थियो त्यतिखेर। अनि मैले अनि तँलाई के खान मन छ, के खाने, अब चिउरा खाने कि त्यहाँ पसलबाट ल्याइदिन्छौँ, दही खाने कि यस्तै उनीहरूले कुरा गरे। अनि मैले मलाई केही खाने इच्छा छैन भने ल। अनि सोध्या सोध्दै सोध्या सोध्दै तैँले अब फलाना मान्छेहरू पाले गएन भनेका छन्, हरेक गरे छैन, थाहा छैन भने मैले। मेरा घरमा आएका पनि छैन भनेर भनेपछि अनिखेर त्यहाँ ल अब तँलाई मार्ने ल अब भने, ल मार्नुहोस्। मैले यसै भने, ल मलाई 2 गोली 3 गोली चाहिँ नपार्नु, एकै गोलीमा मार्नु, ल मार्नुहोस् भनेर मैले यही भनेँ। अनि के खान मन छ भने, खान केही पनि छैन मन भने। अनिखेरि एक थोक त भन्नु भने, म फेरि 3 वर्ष उमेरदेखि मैले चुरोट सुर्ती खाने गरेको थियो। त्यहाँ थुनेको 9-10 दिन भएको थियो। मलाई चुरोटको इच्छा लागेको थियो। मलाई अर्को खानेकुरा केही पनि जान, तपाईँहरूले अब एकछिनपछि मार्ने भनेको छ, ल तपाईँहरूले खान दिने भए चुरोट खान दिनुहोस् मलाई भनेर भनेँ मैले। अनि त्यो इन्सपेक्टरले एउटा पुलिस हो कि हवलदार केलाई, ए चुरोट सरकार ल्याएर दे यो बुढालाई भने। अनि चुरोट सरकार ल्याएर दियो। मैले सलक्क चुरोट खाएँ। अनि ल पुग्यो, अर्को पनि खाने भन्यो, पुग्यो भन्यो। अनि त्यो चुरोट खाएपछि ल अब अहिले अब एक यसै घडी हेरेर अब अहिले 1 बज्यो, अब 3 बजे मार्ने तँलाई, ल अब एकछिन तँ सुत, हामी पनि सुतौँ, यही भने है। अब अनि मलाई त अब कतिखेर मार्छु भनेको छ, कतिखेर मार्ने, मलाई निन्द्रा न सुन्द्र। अब म यत्तिकै बसेको छु, उनीहरूले त्यति भनेपछि गए छोडेर, अनि म त्यहीँ बसिरहेको छु। 3 बजेपछि 18 गते जाने, 19 गते लाग्ने, 3 बजे राति त्यो इन्सपेक्टरहरूले ए मैले सुनेको छ कोठाबाट, मलाई निन्द्रा तिमीहरू चाहिँ तयारी हौ ल भनेर भन्यो। त्यसले अब साना मान्कालाई ठुला मान्काले भने हो। अनि ती पुलिसहरू सबै डाम डिम लुगा फाटा लाए। त्यो मलाई निद्रा लागेको छैन।
त्यहाँ लुगा
अनि भ्यान अलि पर थियो, भ्यान लगाएर आउन त्यो मलाई सबै थाहा छ। अनि अब त्यो मेरो भतिजालाई र भान्जीलाई हालेछन् क्या भ्यानमा, मैले देखिनँ, उनीहरूले भने सुने।
हो मारिकन हाले
अनि नमारे होइन, अनि उहाँबाट लिएर आए, भ्यान गनन्न चलाएको मैले थाहा पाएँ।
होइन,
अनि अब मलाई शङ्का लाग्यो, अब आज यिनीहरूले अब पक्का कहाँ लगेर मार्ने हो, मार्न लग्यो भने मलाई शङ्का पऱ्यो। अनि 1-1.5 घन्टापछि ठ्याक्क यो भन्ज्याङमा आएछन्, बुड्याङ बुड्याङ गरेको तोप सुन्यो भन्थ्यो।
तपाईँ भ्यानमा
म त छोड्ने आएछ, मलाई निन्द्रा छैन, भोक छैन। अनि फर्केर अनि पछि गएँ। गएपछि मलाई केही कुराकानी चापचुप लाग्यो। अनि उज्यालो भयो, उज्यालो छ्याङ्ग भएपछि 7 बजे 8 बजीतिर मलाई चाहिँ नि अनि त्यो कोठाबाट निकालेर अर्को कोठामा लगेँ। लगेपछि उनीहरूले के भन्यो भने, ल तेरो भानिज र भान्जी, तेरो भतिजा र भान्जीलाई धुलिखेल लिएर जानु भनेर हामीले यताबाट लिएर गएका, यताबाट हामी जाने, उताबाट माओवादीहरू आउने, भन्ज्याङतिर भेट हाम्रो भेट, उनीहरूको भनाइ चाहिँ भेट भिडन्त हुँदाखेरि तेरो भतिजो र भान्जीलाई मारे,
माओवादीले मारे भने हो
माओवादीले मारे, ल अब तेरो लास हुनु होइन, तँलाई चिन्न जानु पऱ्यो ल भने मलाई। अनिखेरि मलाई भ्यानमा हाले, भ्यानमा राखेर अनि यहाँ लिएर आएपछि मलाई लास देखाए। अब मेरो भान्जीलाई एकपट्टि मिल्काएको छ, भतिजालाई एकपट्टि मिल्काएको छ, हो भने हो, मेरो भान्जी पनि हुन्। अनि त्यहाँ त्यो बोझे पानीदेखिको आर्मीहरूको लाइन भन्ज्याङसम्म तलपट्टि माथिल्लोपट्टि त्यहाँ सिमानै रहन्छ। अनि त्यहाँ राखेर मलाई अब उनीहरूले के के लेखे, कागज लेखेर सही गराएर, तेरो भानिज र भान्जी हो कि होइन हो भनेपछि ल तेरो भानिज र भान्जी रहेछन्, अब यस्तो यस्तो भिडन्तमा पर्दाखेरि मरे, ल तँलाई अब तारिक 7 दिनमा आउनु देउराली, अहिले गएर चाहिँ काजकिरे गर्नुलाई गर्नु तेरो भान्जीको र भतिजाको भनेर त्यहाँ त्यति भनेर लेखापढी गरेर फेरि मलाई उहीँ लग्यो देउराली। उहाँबाट ओके टोके गरेर डिसी आएको थिएन, फोन गरेर ल यहाँ काम सकियो, त्यो लेखापढीको काम सम्झी मेरा भतिजा भान्जीले पुरपार पारे, मलाई बाटोमा भ्यानमा राखेको छ। अनिखेरि चाहिँ नि ल यहाँ साँझ पऱ्यो, साँझ परेपछि ल यो बुढालाई यहाँ काम सकियो, यतै छाडिदिउँ कि त्यहाँ लिएर आउँ भनेर भने। अनि यहाँ ल्याऊ भने। साँझ परेपछि फेरि देउराली लगेर अनि फेरि त्यहाँ उहाँ लगेपछि ल अनि त्यो डिएसपीले मलाई तेरो भानिज र भान्जी हो त हो, ल त्यसो भए तँलाई 7 दिनमा यहाँ तारिकमा आउने, तँलाई छुटकारा पाइस्, ल अहिले जाने कि बिहान जाने भनेर भन्यो। अब त्यो ज्यामाकुण्डमा 100 जना छन् उनीहरू, म एउटा किन बस्नु भनेर अनि म अहिले जान्छु, अब मेरो त यो कति राखेको छ माहौरी छन् मामा ससुरलेहरू। अनि म झ्याप्प साँझ परेपछि निस्केर आएर अनि मामाहरू बसेर अनि भोलिपल्ट चाहिँ यहाँ आएर ल यस्तो यस्तो भयो, अब मैले देखेँ मारेछन् भन्दा अनिखेरि खबर यही भयो, भएको कुरा यही भयो।